नमस्कार भाइ बहिनीहरू, आज हामी नेपाली विषय अन्तर्गत जय भुँडी निबन्ध पढ्छौँ। जय भुँडी निबन्धमा हामीले आज निबन्धकार भैरव अर्यालका निबन्धात्मक प्रवृत्ति अथवा निबन्धकारको परिचय, निबन्धात्मक प्रवृत्ति र जय भुँडी निबन्धको सार हामीले प्रस्तुत गर्दछौँ। भाइ बहिनीहरू तयार भएर बस्नुहोस् र केही महत्त्वपूर्ण बुँदा टिप्नका लागि कापी कलम लिएर अगाडि बस्नुहोस्, पाठ पल्टाउनुहोस् र सबभन्दा पहिला हामी निबन्धकार भैरव अर्यालको संक्षिप्त परिचय, व्यक्तिगत विवरण प्रस्तुत गर्न अगाडि गइरहेका छौँ। यसै अनुसार भाइ बहिनीहरूले निबन्धकार भैरव अर्यालको तस्बिर भाइ बहिनीहरूले देख्यो। निबन्धकार भैरव अर्याल, उनको जन्म विक्रम सम्वत 1993 साल असोज 5 गते भएको हो। विक्रम सम्वत 1993 असोज 5 गते, जन्मस्थान कोपुन्डो ललितपुरमा उनको जन्म भएको हो। उनकी माताको नाम खेम कुमारी अर्याल हो। खेम कुमारी अर्यालको सुपुत्रको रूपमा उनको जन्म भएको हो। पिताको नाम होमनाथ अर्याल हो भाइ बहिनीहरू। अनि उनले एमए स्नातकोत्तरसम्म चाहिँ अध्ययन गरेका छन्। खास गरेर साहित्य भाषा विषयमा उनले स्नातकोत्तरसम्म अध्ययन गरेका छन्, एमएसम्म अध्ययन गरेका छन्। र उनले चाहिँ अपनाएको पेसा पत्रकारिता हो। हालखबर पत्रिकाबाट उनले आफ्नो पत्रकारिता सुरु गरेका थिए। त्यसपछि उनी गोरखापत्रको सम्पादकसम्म बने भैरव अर्याल। र साहित्यिक क्षेत्रमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। उनले लेखेको चाहिँ निबन्ध यात्रा उनको चाहिँ 2013 सालबाट सुरु भयो उनको निबन्ध यात्रा। उनले लेखेको पहिलो निबन्ध खोलापारीका पुरेत बाजे भन्ने शीर्षकको निबन्ध रहेको भनेर समालोचकहरूले उल्लेख गरेका छन् भाइ बहिनीहरू। उनका प्रमुख कृति काउकुती, उनले सबभन्दा पहिला लेखेको हास्य व्यङ्ग्य निबन्धकार हुन् उनी र पहिलो चाहिँ उनको चाहिँ कृति काउकुती हो। त्यसपछि जय भुँडी, जय भुँडी उनको निबन्ध सङ्ग्रह, एउटा यो फुटकर निबन्ध मात्रै होइन, यो निबन्धको नामबाट उनले जय भुँडी शीर्षकको निबन्ध पनि रचना गरेका छन्। त्यसै गरी गलबन्दी, इतिश्री, दश अवतार आदि निबन्ध सङ्ग्रहहरू प्रकाशित भएका छन् भाइ बहिनीहरू। र उनी कवि पनि हुन्। उनले नयाँ जीवन अथवा नवजीवन शीर्षकमा पहिलो पटक 2009 सालमा कविता प्रकाशित गरेर कविता यात्रा पनि सुरु गरेका हुन्। भैरव अर्याल कविको रूपमा पनि चिनिन्छन्, तर कविभन्दा पनि उनी हास्य व्यङ्ग्य निबन्धकारकै रूपमा प्रसिद्धि प्राप्त गरेका छन्। नेपाली साहित्यमा भैरव अर्याल एउटा चाहिँ होनहार कविको रूपमा भन्दा पनि निबन्धकारको रूपमा आफ्नो स्थान सुरक्षित गरेका छन्। 2009 सालमा नवजीवन शीर्षकको कविताबाट साहित्य यात्रा सुरु भयो। 2013 सालमा खोलापारीका पुरेत बाजे शीर्षकको निबन्धबाट उनको निबन्ध यात्रा सुरु भयो। भाइ बहिनीहरू, उनका साहित्यिक अथवा निबन्धगत विशेषताहरू के हुन् त भन्ने कुरा हामी चर्चा गर्छौँ। उनका निबन्धमा के कुरा पाइन्छन्, उनले के कुरालाई आधार मानेर निबन्ध लेख्छन्। भाइ बहिनीहरू, साहित्यकारहरूले कुनै पनि रचना गर्दा आफ्नो विचार, सिद्धान्त, केही सन्देश दिनका लागि चाहिँ लेखेका हुन्छन्, आफ्ना अनुभव र अनुभूतिहरू देखेका हुन्छन्, समाजमा केही किसिमको चाहिँ चाहना गरेका हुन्छन्, समाजको रीति स्थिति परम्परामा केही परिवर्तन होस् भनेर। यसरी भैरव अर्यालले पनि आफ्ना निबन्धमा मूल कुरा के छ त भन्दा उनको पहिलो विशेषताको रूपमा रहेको छ विसङ्गति र विकृतिप्रति व्यङ्ग्य। विसङ्गति भनेका नमिलेका कुराहरू, खराब कुराहरू, नहुनुपर्ने कुराहरू, जुन खराब चाहिँ विकृति, चाल चलन, कमी कमजोरी छन् मान्छेका, समाजका ती कुराहरूप्रति व्यङ्ग्य गर्नु, तिनीहरू व्यङ्ग्य गरेर सुधारको चाहना गर्नु उनको पहिलो प्रवृत्ति हो। देशका सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक, राजनीतिक आदि क्षेत्रप्रति व्यङ्ग्य गरेको पाइन्छ भाइ बहिनीहरू। विभिन्न क्षेत्रप्रति, वास्तवमा देशको मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरका कुराहरूमा पनि उनले चाहिँ व्यङ्ग्य गरेको पाइन्छ। अन्तर्राष्ट्रिय स्तरमै पनि अन्तर्राष्ट्रिय सामाजिक आर्थिक अवस्थाप्रति पनि व्यङ्ग्य गर्ने गरेको पाइन्छ। यो उनको चाहिँ पहिलो विशेषता हो। उनी हास्य व्यङ्ग्य निबन्धकार हुन्। अनि स्वस्थ र समृद्ध देश तथा समाज निर्माणको चाहना, समाजमा रहेका कमी कमजोरी, खराब कुराहरू, विकृति विसङ्गति हटेपछि मात्र समाज स्वस्थ बन्छ र समृद्ध भनेको एउटा सम्पन्न राष्ट्र बन्छ, समाज बन्छ भन्ने उनको चाहिँ विश्वास रहेको छ। त्यही भएर समृद्ध र स्वस्थ समाज निर्माणको चाहना राखेर उनले चाहिँ निबन्ध लेखेका छन्। उनका निबन्धमा त्यो झलक पाइन्छ। उनका निबन्धहरू पढ्दाखेरि, चर्चा गर्दाखेरि त्यो किसिमको चाहिँ हामीले पाउँछौँ भाइ बहिनीहरू। मानवीय स्वभावमा रहने कमजोरीप्रति व्यङ्ग्य। मानवीय स्वभावमा मानिसहरूका आफ्नै किसिमका स्वभावहरू हुन्छन्। सबै मान्छे समान स्वभावका आनी बानी आचरणका हुँदैनन्। मान्छेको आनी बानी स्वभाव फरक फरक हुन्छ। तर कतिपय मान्छेका आनी बानी स्वभावहरू खराब किसिमका हुन्छन्, नराम्रा किसिमकाहरू हुन्छन्। त्यस्ता आनी बानी र स्वभावहरू सुधार भएपछि मात्रै मान्छे असल बन्छ। अनि मान्छेका त्यस्ता कमी कमजोरी र खराब आचरण देखाइदिने हो, तिनीहरूलाई व्यङ्ग्य गर्ने हो भने मान्छे स्वस्थ बन्न सक्छ। मान्छेका ती खराब आचरणहरू, बानीहरू हटेर जान्छन् र समाज राम्रो हुन्छ भन्ने ध्येय पाइन्छ, त्यो कुराहरू पाइन्छ भाइ बहिनीहरू। त्यसै गरी कवितात्मक, लयात्मक, पाइन्दार भाषाको प्रयोग। उनका चाहिँ विशेषता नै के हो भने कवितात्मक, लयात्मक भाषा, कविताको जस्तो लयात्मक। उनले निबन्ध गद्यमा लेख्छन्, तर चाहिँ हामीलाई लयात्मक कविता हो कि जस्तो लाग्छ। एकदम पाइन्दार भनेको कुदिएको, एकदम कलात्मक भाषा, एकदम शिल्पी भाषा भनेको सिपयुक्त भाषा, एकदम शब्दहरू छानी छानी लेखेको जस्तो लाग्छ उनका चाहिँ शब्दहरू भाइ बहिनीहरू। यसै गरी उखान टुक्काको प्रयोग, बढीभन्दा बढी उखान टुक्का र अनुकरणात्मक शब्द। अनुकरणात्मक शब्द भनेको भाइ बहिनीहरूलाई थाहा नै छ होला कि कुनै आवाज या कुनै दृश्य, कुनै कुराको नक्कल गरेर बनेका शब्द, गड्याङगुडिङ हैन, टुचुक्क, खिसिक्क, मुसुक्क, लुसुक्क, टुसुक्क जस्ता शब्दहरू अनुकरणात्मक शब्दहरू। यस्ता अनुकरणात्मक शब्दले अझ नेपालीपन झल्काउँछ, हाम्रो चाहिँ बोलीचालीको भाषालाई अझ चाहिँ प्रस्ट्याउँछ र यसले चाहिँ उनको लेखाइले अझ रोचक, अझ मिठास थपेको हुन्छ भाइ बहिनीहरू। त्यो भएको हुनाले उनको चमत्कारिक भाषा शैली र उनको चाहिँ व्यङ्ग्य, हास्य र व्यङ्ग्य कला दुईटा कुराको मिश्रणले नै उनको साहित्य कलात्मक बन्छ भाइ बहिनीहरू। उनको मृत्यु विक्रम सम्वत 2033 साल असोज महिनामा गोकर्ण काठमाडौँमा भयो र अल्प आयुमै यस्ता होनहार निबन्धकार नेपाली साहित्यले गुमाउनु पर्दा नेपाली साहित्यलाई ठुलो क्षति भएको छ भाइ बहिनीहरू। कि एउटा प्रतिभाशाली सम्पन्न लेखक, साहित्यकार, निबन्धकार भैरव अर्याल, जसले छोटो समयमा धेरै साहित्यिक विकास योगदान दिएका छन्, थुप्रै पुस्तकहरू सम्पादन गरेका छन्, गोरखापत्रको सम्पादक जस्तो एउटा व्यक्तित्व बन्न सकेका व्यक्तिको जीवन मात्र 40 वर्षको रह्यो भाइ बहिनीहरू। 40 वर्षको एउटा चाहिँ जवानीमै नेपाली साहित्यले निबन्धकार भैरव अर्याल जस्तो व्यक्तित्वलाई गुमाउनु पर्यो। तर पनि उनले छोटो समयमा नेपाल राष्ट्रमा जे जस्तो चाहिँ साहित्य योगदान दिएका छन् त्यो निकै महत्त्वपूर्ण छ र युगौँ युग रहिरहनेछ भाइ बहिनीहरू। यसरी निबन्धकार भैरव अर्यालका चाहिँ साहित्यिक विशेषताको हामीले चाहिँ चर्चा गऱ्यौँ कि उनी नेपाली साहित्यमा एउटा चाहिँ होनहार व्यक्तित्वको रूपमा रहेका छन् र त्यसमा पनि हास्य व्यङ्ग्य निबन्धको उनको बाटो पक्ष्याउन थुप्रै लेखक र साहित्यकार भए पनि उनको त्यो चाहिँ उचाइ अहिलेसम्म अरू कुनै साहित्यकारले लिन सकेको छैन र नेपाली साहित्यमा उनको योगदान महत्त्वपूर्ण रहेको छ। नेपाली साहित्यको निबन्ध क्षेत्रका एउटा नक्षत्र, ज्वजल्यमान ताराको रूपमा निबन्धकार भैरव अर्याललाई नेपाली साहित्यमा लिन सकिन्छ, हामीले लिन्छौँ। भाइ बहिनीहरूले उनका कृतिहरू हामीले अघि भन्यौँ, काउकुती, गलबन्दी, जय भुँडी, इतिश्री, 10 अवतार जस्ता निबन्ध सङ्ग्रहहरू आफ्नो विद्यालयको चाहिँ पुस्तकालयमा खोजेर पढ्ने, विद्यालयका सरहरूलाई पनि भैरव अर्यालका यस्ता चाहिँ कृतिहरू हाम्रो पुस्तकालयमा राखिदिनु पर्यो भनेर अनुरोध गर्ने र त्यसबाट हामीले धेरै ज्ञान प्राप्त गर्छौँ र उनका विचार हामीले ग्रहण गर्छौँ। मानवीय कमी कमजोरीलाई सच्याएर एउटा असल मानिस र असल व्यक्तित्व बन्ने प्रेरणा हामीले उनका साहित्यिक कृतिहरूबाट लिन सक्छौँ भाइ बहिनीहरू। यसतर्फ भाइ बहिनीहरूले एउटा पाठ मात्रै पढेर भन्दा पनि उनका अरू कृतिहरू पनि पढ्ने कोसिस हामीले गरौँ। यसरी भैरव अर्याल छोटो जीवनमा महत्त्वपूर्ण चाहिँ योगदान दिने एउटा अमर साहित्यकार हुन्। हामीले छोटकरी उनको परिचय प्रस्तुत गऱ्यौँ। उनी मूलत हास्य व्यङ्ग्य निबन्धकार हुन्, समाजका विकृति विसङ्गतिप्रति व्यङ्ग्य गरेका छन्। उनले समाज र राष्ट्र अथवा व्यक्तिलाई एउटा सुधार गर्ने प्रेरणा दिन खोजेका छन् भनेर हामीले यसरी चर्चा गऱ्यौँ भाइ बहिनीहरू। अब जय भुँडी निबन्ध, उनले लेखेको जय भुँडी निबन्धको सार हामीले प्रस्तुत गर्छौँ भाइ बहिनीहरू। उनले चाहिँ निकै कलात्मक र अलङ्कारिक भाषा प्रयोग गरेका छन् अथवा कवितात्मक खालको भाषा छ। हामीलाई चाहिँ उनले भुँडीको बारेमा, जय भुँडीको बारेमा निबन्ध सुन्दाखेरि नै एकातिर हामीलाई चाहिँ हाँसो उठ्छ भने अर्कोतिर हाम्रो समाजका कमी कमजोरी यी कुराहरू रहेछन्, यी कुराहरूको सुधार गर्नुपर्ने रहेछ भन्ने चेतना यो निबन्धले दिन्छ भाइ बहिनीहरू। अब यो निबन्धको हामी सारतर्फ अगाडि बढौँ। जय भुँडीको सामान्य अर्थ भुँडीको जय होस् भन्ने रहेको, भुँडीको जय होस्। भुँडी भनेको त पेट, अब हामीले खानेकुरा चाहिँ भर्ने जुन छ त्यसलाई भुँडी भन्छौँ अथवा होइन, त्यो पेटको जय होस्, भुँडीको जय होस् भन्ने सामान्य अर्थ रहेको छ। भुँडीको प्रतीयमान वा व्यङ्ग्य अर्थ वा घुमाउरो अर्थले मानिस भन्ने अर्थ बोध गराएको छ। सामान्य अर्थले भुँडी वा पेट भन्ने अर्थ बुझाएको छ भने यसको प्रतीयमान वा प्रतीकात्मक अर्थ, एउटा कुरालाई प्रतीक बनाएर अर्को भन्ने गरिन्छ नि कवितामा, साहित्यमा, हो घुमाउरो अर्थमा, व्यङ्ग्य अर्थमा उनले घुमाउरो अर्थमा त्यो भुँडीको जय होस् भन्दा मानिसको जय होस् भनेको, भुँडी भनेर यहाँ मानिसलाई नै भन्न खोजिएको। हरेक मानिससँग भुँडी छ, भुँडी बिना कुनै पनि मानिस बाँच्न सक्दैन अथवा भुँडी बिनाको मानिस सम्भवै छैन, अथवा सबै मान्छेको जन्म पनि भुँडीबाटै, आमाको भुँडीबाटै भएको हो भाइ बहिनीहरू। त्यो भएको हुनाले उनले एउटा भुँडीको कुरा गरे, तर यहाँ भुँडी भनेर उनले चाहिँ व्यङ्ग्य अर्थमा भन्न खोजेको मानिस भन्नलाई मानिस नभएर उनले भुँडी भनेका हुन् भाइ बहिनीहरू। मानिसलाई नै बोध गराएको छ घुमाउरो अर्थमा। यहाँ भुँडी अर्थात् मानिसको जय होस् वा कल्याण होस् भनिएको, मानिसको जय वा कल्याण कसरी हुन्छ त? अब हामी निबन्धको चाहिँ कुराहरूतर्फ अगाडि बढ्छौँ। मानिसको जय होस्, मानिसको कल्याण होस् भन्न खोजिएको भुँडीको जय होस् भनेर भन्ने अर्थ। अब यहाँ भुँडी अर्थात् मानिसको जय वा कल्याण होस् भनिएको छ। मानिसका बीचमा विद्यमान वर्गीय खाडलले भुँडी अर्थात् मानिसको वर्गीय अवस्था सिर्जना भएको छ। वर्गीय अवस्था भनेको के हो त भाइ बहिनीहरू भन्दा वर्ग, धनका हिसाबले पैसा हुने र नहुने हिसाबले समाजमा धनी वर्ग, गरिब वर्ग भनेर हामीले भन्छौँ। अब धनी वर्गको एउटा एक किसिमको चाहिँ सोच विचार चिन्तन हुन्छ, गरिब वर्गको अर्को सोच विचार चिन्तन हुन्छ। धनी वर्गको लवाई खवाई एक किसिमको हुन्छ, गरिब वर्गको लवाई खवाई एउटा किसिमको हुन्छ। तर हामी धनी वर्ग भए पनि गरिब वर्ग भए पनि एउटै समाजमा बस्छौँ, उस्तै विद्यालयमा पढ्छौँ, अस्पतालमा उपचार गर्न सबैले समान रूपमा जानुपर्छ, गाडी मोटर हवाईजहाज जेमा चढ्ने हो त्यो सवारीका साधनहरू पनि सबैले प्रयोग गर्नुपर्छ। हामी एउटै समाजमा भएका हुनाले यहाँ एउटा चाहिँ मानिस र मानिसको बिचमा धन सम्पत्तिका आधारमा गरिने विभेदले वर्गको सिर्जना भएको छ भाइ बहिनीहरू। यो चाहिँ आर्थिक रूपमा वर्गको चाहिँ विभाजन भएको छ र यस सम्बन्धी कुरा उनले गरेका छन् कि अब यस क्रममा उनले समाजमा रहेको शोषण, अन्याय, अत्याचार र असमानताले भुँडी रूपी मानिसका विभिन्न वर्ग देखा परेका।
विभिन्न भुँडीहरूको विभाजन गरे उनले, ती भुँडी रूपी मानिसहरूका वर्ग। अब यो भुँडीको चाहिँ अथवा मानिसको यो वर्ग, विभिन्न भुँडी भएका मान्छेहरू कसरी देखा परे त निबन्धकारको भनाइअनुसार त भन्दा शोषण, मान्छेको विकास। आज मान्छे जुन सभ्यताको यो युगमा आइपुगेको छ त्यो जङ्गली अवस्था हुँदै मान्छे आइपुगेको भाइ बहिनीहरू। प्रारम्भमा हामीले चाहिँ मानव इतिहास पढेका छौँ, मानव इतिहासको विकासको सिद्धान्त पढेका छौँ, भाइ बहिनीहरूले पढेका छौँ। यो चाहिँ के छ त भन्दा मान्छे पनि अरू जनावर जस्तै जङ्गली अवस्थामै थियो। सभ्यताका क्रममा मान्छेको विकास अरू प्राणीहरू जस्तै हुँदै गयो, अझ राम्रो हुँदै गयो। अरू प्राणीहरू यो अवस्थामा आइपुगेका छन्। मानिसले एउटा पशु सरहको जीवनलाई आजको एउटा चाहिँ मानिसहरूको एउटा उन्नत स्तरको जीवनशैली मान्छेले आज अपनाउन सकेको छ भाइ बहिनीहरू। अब जब मान्छे जङ्गली युगबाट कृषि युगमा प्रवेश गर्यो तब मानिसले मानिसलाई शोषण गर्ने, मानिसले मानिसको श्रम र उसले सिर्जना गरेका कुराहरूमाथि अलिकति चलाखीपूर्वक हडप गर्ने, अर्काको भाग खोस्ने प्रयत्न गर्यो भाइ बहिनीहरू। जङ्गली अवस्थामा त मान्छेले सङ्ग्रह गर्ने अवस्था थिएन, कुनै छुट्टै घर थिएन। त्यो अवस्थामा चाहिँ मान्छेले जे पाउँथ्यो जङ्गलमा सबैले मिलेर खान्थे, सबैले बाँडेर खान्थे। समय चाहिँ अर्को ठाउँमा जान्थे। त्यो भएको हुनाले कसैले एउटा चाहिँ रूपमा राख्ने अथवा कसैले त्यो गर्ने अवस्था थिएन भाइ बहिनीहरू। तर जब मान्छे कृषि युगमा प्रवेश गर्यो तब के भयो त भन्दाखेरि शोषण बढ्दै गयो, शोषण बढ्दै गयो। यसरी चाहिँ मान्छेको र मान्छेको बिचमा एउटा विभेद सिर्जना भयो। यसले अन्याय, अत्याचार र असमानताले भुँडीरूपी मानिसका विभिन्न वर्गहरू देखा परे भाइ बहिनीहरू। यसरी भुँडीरूपी विभिन्न वर्गहरू देखा परे र यही कुरालाई उनले चाहिँ यो कुरालाई चाहिँ उनले निबन्धकारले हाँडी घोप्टे, घ्याम्पे, टाकन टुकन र ठन्डाराम गरी चारवटा भुँडीको वर्गीकरण गरेका छन् भाइ बहिनीहरू। निबन्धकार भैरव अर्यालले आफ्नो जय भुँडी निबन्धमा यी चारवटा भुँडीको वर्गीकरण गरेका छन्। तर यो भुँडी भनेर मैले अघि नै भाइ बहिनीहरूलाई भने भुँडी कुन अर्थमा प्रयोग भएको छ? मानिसकै अर्थमा भएको छ। हाँडी घोप्टे भुँडी भनेको अलिकति चाहिँ हुने खाने उच्च सम्पन्न सबैभन्दा बढी धनाढ्य वर्गहरूको लाई जनाउनको लागि हाँडी घोप्टे भुँडी भनेका छन्। घ्याम्पे भुँडी भनेर त्यसपछिको अलिकति धनी तर हाँडी घोप्टे जस्तो धनी नभएका तर स्वभाव र प्रवृत्ति उस्तै किसिमका भएका मानिसहरूलाई बुझाउनका लागि घ्याम्पे भुँडी भनेका छन्। त्यसै गरी जेन तेन आफ्नो गुजारा गर्ने खालका मानिसहरूलाई चाहिँ बुझाउन टाकन टुकन भुँडी भनेर भनेका छन्। अनि त्यसै गरी अर्को के कुरा भनेका छन् त भन्दाखेरि खानै नपाउने, जीवन निर्वाह गर्न कठिन हुने निम्न वर्गका मानिसहरूलाई जनाउनका लागि ठण्डाराम भुँडी भनेर यसरी निबन्धकारले व्यक्त गरेका छन् भाइ बहिनीहरू। हाँडी घोप्टे भुँडी उच्च धनाढ्य वर्गका मानिसको प्रतीक, प्रतीक भनेको चिन्ह बुझाउँछ। हाँडी घोप्टे भुँडी भन्दा धनाढ्य वर्गहरू, धनाढ्य वर्गहरू कसरी चाहिँ हाँडी घोप्टे भुँडी भए, कसरी धनी भए त भन्दा साराको अरू मानिसहरूको चाहिँ भाग सबै खोसेर सबैभन्दा बढी लुटे, सबैभन्दा बढी शोषण गरे, सबैभन्दा बढी खाइदिए। मतलब साधन स्रोतहरू जे छन्, जग्गा जमिन, अब वन जङ्गल स्रोतहरू, खानीहरू, यी सारा कुराहरूको एकलौटी चाहिँ आफ्नो बनाए भाइ बहिनीहरू। त्यो सभ्यताको युग सुरुदेखि नै बनाए। त्यो भएको हुनाले उनीहरू धनाढ्य बने, सबैभन्दा धनी भए। त्यो भएको हुनाले अर्को घ्याम्पे भुँडी भनिएको छ। यसले पनि लगभग हाँडी घोप्टे भुँडीकै जस्तो तरिकाले आफ्नो मात्रै भुँडी भन्ने काम गर्यो, तर चाहिँ हाँडी घोप्टे भुँडीको भन्दा कम चाहिँ गर्यो, तर धनी नै हो। स्वभाव र प्रवृत्ति हाँडी घोप्टे भुँडी जस्तै हो, तर यसको पनि तर हाँडी घोप्टे भुँडीभन्दा कम आर्जन गरेकोलाई यसले घ्याम्पे भुँडी, घ्याम्पो जस्तो पेट भएको भुँडीलाई घ्याम्पे भुँडी भनेको। अनि त्यसै गरी टाकन टुकन भुँडी, टाकन टुकन भनेको जेन तेन जीवन निर्वाह गर्ने भुँडी भनेर भनेको, जेन तेन जसरी तसरी आफ्नो जीवन निर्वाह गर्ने भुँडीको प्रतीकको रूपमा रहेको। एउटा मध्यम वर्गका मानिसहरू, खास गरेर मध्यम वर्गीय मानिसहरू भन्छन् नि, हो यी मध्यम वर्गीय मानिसहरूको छ भुँडीलाई। ठण्डराम भुँडी भनेको निम्न वर्ग, गरिब वर्गका मान्छे जो खानै पाउँदैनन्। र निबन्धकारले यी चाहिँ भुँडीहरू मार्फत के भनेका छन् त भन्दाखेरि हाँडी घोप्टे र घ्याम्पे भुँडी भएका उच्च धनी र धनी वर्गका मानिस थोरै, तर स्रोत साधन तथा सम्पत्तिका मालिक उनीहरू धेरै। संसारमै भाइ बहिनीहरू यो चाहिँ हाँडी घोप्टे भूमि र भुँडी र घ्याम्पे भुँडी अथवा उच्च धनी र धनी वर्गका मान्छेहरू संसारमा सीमित छन्। मान्छे थोरै छन्, तर उनीहरूसँग चाहिँ अथाह सम्पत्ति छ, साधन स्रोत, जग्गा जमिन, फ्याक्ट्री, उद्योग, कल कारखाना सबै उनीहरूका छन्। संसारभरि उनीहरूको कब्जा छ, तर तिनीहरूको सङ्ख्या थोरै छ संसारभरिकै कुरा गर्दा। अनि उनीहरू कसरी चाहिँ त्यसरी हाँडी घोप्टे र घ्याम्पे भुँडीवाला भए अथवा धनी भए त भन्दा शोषण, अन्याय, अधर्म, कुकर्म गरी धनी वर्गले अरूको भाग समेत लुटेको। यो कहिलेबाट सुरु भयो त भन्दा जङ्गली अवस्थाबाट मान्छे कृषि युगमा प्रवेश गर्दाखेरि नै यो किसिमको शोषणको सुरु भयो र उनीहरूले चाहिँ अधर्म गरेका छन्। धर्म त सबैले बराबर बाँडेर खाने हो, अनि न्याय गर्ने हो भने सबैलाई बराबर भाग दिनुपर्ने हो, असल कर्म हो भने सबैको दुःख सुख हेर्नुपर्ने हो। तर उनीहरूले त्यस्तो कुरा केही नगरिकन जति भए आफैले हडप गरेर, आफैले शोषण गरेर उनीहरू धनी भएका हुन् भन्ने निबन्धकारको मान्यता रहेको छ भाइ बहिनीहरू। अब त्यसपछि टाकन टुकन भुँडी अर्थात् मध्यम वर्गले जेन तेन गुजारा गरेको छ। अब अनेक ठक्कर, अनेक पेसा, अनेक काम गरेर जे होस् साँझ बिहान बल्ल तल्ल खाने जोहो गरेका छन् र यस्तो मध्यम वर्गका मान्छेहरू पनि यी धनी वर्गभन्दा बढी नै छन्, तर निम्न वर्गभन्दा कम छन् संसारमा भाइ बहिनीहरू। ठण्डाराम भुँडी निबन्धकारको भनाइअनुसार संसारमा सबैभन्दा बढी ठण्डाराम भुँडी भएका मानिस अथवा ठण्डाराम अथवा गरिब वर्ग शोषित, उत्पीडित र अन्याय भोग्न विवश छन्। मध्यम वर्गभन्दा पनि बढी शोषण, अन्याय, अत्याचार, अपमान संसारमा बेहोर्ने वर्गको रूपमा यो वर्ग रहेको छ, ठण्डाराम भुँडी वर्ग रहेको छ भाइ बहिनीहरू। यसरी निबन्धकारले यी भुँडीको वर्गीकरण मार्फत यो कुरा चाहिँ व्यक्त गरेका छन्। संसारमा गरिब वर्गको जनसङ्ख्या दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको छ। आज हामीले विश्वको जनसङ्ख्या बढिरहेको छ। बढिरहेको जनसङ्ख्यामा धनी वर्गको सङ्ख्या बढिरहेको छैन भाइ बहिनीहरू, गरिब वर्गको जनसङ्ख्या बढिरहेको छ। र नेपाल, भारत, भुटान मात्र होइन, अफ्रिका, अमेरिका विभिन्न महादेशका मान्छेहरूमा पनि गरिबी बढिरहेको छ। गरिबीका लागि युद्ध भइरहेको छ। गरिब वर्ग जीवन निर्वाहका लागि विभिन्न देश पलायन हुन बाध्य भएका छन्। पलायन हुन भनेको आफ्नो देश छोडेर अरू देशमा विवश भएर जानु भाइ बहिनीहरू, आफ्नो देश छोडेर, आफ्नो ठाउँ छोडेर यहाँ गुजारा नहुने भएपछि जहाँ गुजारा हुन्छ मान्छे त्यहाँ जाँदैछन्। ती हामीले देखेका छौँ नेपालको चाहिँ धेरै जनसङ्ख्या भारतमा गएर विभिन्न काम गरिरहेको छ। खाडी मुलुकहरू दुबई, कतार गइरहेका छन्, हाम्रै वरपरका दाजुभाइहरू गइरहेका छन्, अरू मानिसहरू पनि गइरहेका छन्, त्यो हामीले देखिरहेका छौँ भाइ बहिनीहरू। अनि यसरी चाहिँ यहाँ काम नपाएपछि, यहाँ गुजारा नचलेपछि मान्छेहरू काम मामको खोजीमा विदेश गएका छन्। अनि त्यहीँ गएर उनीहरू चाहिँ लामो समय बस्छन्, तर पछि त्यहाँबाट उनीहरूलाई चाहिँ देश निकाला गर्छन्। बर्माबाट नेपालीहरू लखेटिएको कुरा, तिमीहरूले बर्माबाट के अरे चाहिँ बाट अहिले के अरे चाहिँ विभिन्न बङ्गलादेशी आप्रवासीहरू चाहिँ लखेटिएका छन्। भुटानबाट नेपाली मूलका मान्छेहरू त्यहाँबाट यो देश तिम्रो होइन, जहाँ हो त्यहीँ जाऊ भनेर फर्काइएको छ। यसरी विभिन्न देशमा शरणार्थीहरू छन् र शरणार्थी उनीमा भाइ बहिनीहरू कोही पनि हाँडी घोप्टे घ्याम्पे वर्गका चाहिँ भुँडीहरू छैनन् अथवा मानिसहरू छैनन् भाइ बहिनीहरू। त्यो चाहिँ देश निकाला हुने, अपमानमा पर्ने, अन्याय भोग्ने मान्छेहरू सबै ठण्डाराम भुँडी अथवा चाहिँ गरिब वर्गका मानिसहरू छन् र गरिब वर्गले संसारमा धेरै दुःख भोग्नु परेको छ, अन्याय भोग्नु परेको छ भन्ने कुरा यसमा गरिएको छ भाइ बहिनीहरू। भुँडी पूजा अर्थात् पेट पूजा वा जीविकाका लागि संसारमा मारकाट र युद्ध हुने गरेका छन्। संसारमा धेरै युद्धहरू मारकाट के को छ भन्दा आजीविकाको लागि, मान्छेले खान नपाएपछि, लाउन नपाएपछि, अन्याय भएपछि, शोषण भएपछि संसारमा ठुला ठुला युद्धहरू भएका छन् भाइ बहिनीहरू। ती युद्धहरू यदि चाहिँ मानिस र मानिसको बिचमा समानता भएको भए, न्याय भएको भए, सबैले खान पाउने भएको भए, सबैको भुँडी भरिने भए भाइ बहिनीहरू यो किसिमको चाहिँ मारकाट र युद्ध हुँदैन थियो भन्ने निबन्धकार भैरव अर्यालको भनाइरहेको छ। जङ्गली युगमा मानिस यस प्रकारको वर्ग विभेद नभएको कुरा उनले गरेका छन् कि जङ्गली अवस्थामा मान्छे र मान्छे बीच कुनै भुँडी, कुनै असमानता, कुनै वर्ग थिएन, सबै मान्छे समान थिए। जब मान्छे कृषि युगमा आउन थाल्यो, धन सम्पत्तिको सङ्ग्रह हुन थाल्यो, एउटै ठाउँमा बसेर मान्छे कृषि उद्योग गर्न थाल्यो, तब यसपछि एकले बलियोले कमजोरमाथि शोषण गर्न थाल्यो भाइ बहिनीहरू। यसरी वर्गको उदय भयो भन्ने कुरा यहाँ चाहिँ व्यक्त गरिएको छ, निबन्धकारले व्यक्त गरेका छन्। मानव सभ्यता तथा अघि नै मैले भनिसकेँ, अर्थात् कृषि युगमा प्रवेश गरेपछि वर्गीय विभेद देखा परेको कुरा गरिएको छ। साधन स्रोत लुट्ने वा शोषण गर्ने मानिस धनी वर्गका मानिस भए अथवा तिनीहरू चाहिँ ठुलो चाहिँ भुँडी भएका मान्छेहरू भए, तिनीहरू हाँडी घोप्टे भुँडी र के अरे घ्याम्पे भुँडी भएका मान्छेहरू भए र जो शोषणमा परे तिनीहरू ठन्डाराम भुँडीवाला वा टाकन टुकन भुँडीवाला मान्छेहरू भए भनिएको छ। र यो उनले यो भनाइलाई पुष्टि कसरी गरेका छन् भने कार्ल मार्क्स जो जर्मनीका 19औं शताब्दीका दार्शनिक हुन्, विचारक हुन्, उनले संसारमा वर्ग विभेद कसरी भयो, वर्गको सिर्जना कसरी भयो र आर्थिक र राजनीतिक रूपमा यो वर्गीय विभेदको अन्त्य कसरी गर्न सकिन्छ भन्ने विचार दिएका छन् र उनको विचारलाई अँगालेर संसारमा धेरै राजनीतिक समूह, सङ्गठन, पार्टी निर्माण भएका छन्, ती विचारकले भनेका छन्। र कार्ल मार्क्सले समान तरिकाले भुँडी पूजा गर्ने पद्धति अर्थात् समाजवादी आर्थिक तथा राजनीतिक व्यवस्थाको विकास गरेका छन्। उनले के भनेका छन् त भन्दा संसारभरि अब यो जुन मान्छेको चाहिँ पद्धति छ, जीवन निर्वाह गर्ने पद्धति छ, यो के छ त भन्दा असमानता भयो, शोषणमा आधारित भयो। अहिलेसम्म समाजमा मान्छे र मान्छे विभेद भए, धनी वर्ग र गरिब वर्गले एकअर्कालाई हेर्ने कुरामा निकै किसिमको चाहिँ अन्यल, एक किसिमको चाहिँ अपमान, अन्याय, अत्याचार र एकले अर्कालाई बैरी दुश्मनको रूपमा हेर्ने, मान्छे र मान्छेलाई मान्छेको दृष्टिले हेर्ने मानवतावादी चाहिँ विचारमाथि प्रहार भयो, त्यो विचार कमजोर भयो र संसारका सबै मान्छेहरू समान हौँ र त्यस्ता मान्छेहरूलाई उत्पादन र वितरणको रूपमा समान सहभागिता गराएर समाजमा भएको यो चाहिँ विभेदलाई अन्त्य गर्ने एउटा मात्रै उपाय हो समाजवादी आर्थिक तथा राजनीतिक व्यवस्था भनेका छन्। यसैलाई नै समान पूजा गर्ने विधि भनेको हो भाइ बहिनीहरू। निबन्धकारले समाजवादी व्यवस्था पनि भनेका छैनन्, आर्थिक राजनीतिक कुरा पनि त्यहाँ भनेका छैनन्, तर उनले मार्क्सले भने जस्तो समान तरिकाले भुँडी पूजा गर्ने विधि भनेका छन्। समान सबै मान्छेले बराबर बाँडेर खाने र समान तरिकाले भुँडी पूजा गर्ने पद्धति भनेको समाजवादी पद्धति हो भाइ बहिनीहरू। अब समाजवाद भनेको के हो? समाजवाद भनेको उत्पादनका साधनहरू राज्यसँग रहने, सरकारसँग रहने र सरकारले नागरिकहरूलाई उत्पादनमा लगाउने र उत्पादित भएको चाहिँ जुन वस्तु छ, चिज छ, आम्दानी छ, त्यसको समान तरिकाले वितरण गर्ने र काम सबैले गर्नुपर्ने र त्यसपछि त्यसको चाहिँ प्रतिफल पनि सबैले पाउने, सबैका छोराछोरी उस्तै विद्यालयमा पढ्न पाउने, शिक्षाको सम्पूर्ण जिम्मेवारी सरकारले लिने, व्यक्तिले पैसा तिर्न नपर्ने, उसले चाहिँ कमाएर राज्यलाई कर तिर्नुपर्ने, अनि त्यसपछि अस्पतालमा उपचार राज्यले गरिदिने, सरकारले गरिदिने, कहीँ उपचार गरे बापत पैसा तिर्न नपर्ने र जुन मान्छे बिरामी भएको छ हुन सक्ने किसिमको उपचार अस्पतालमा गरिदिने, यसरी चाहिँ सरकारबाट नागरिकको सुरक्षा गर्ने, उनीहरूको चाहिँ खानको, बस्नको, उपचारको जस्ता चाहिँ ग्यारेन्टी गर्ने सामाजिक व्यवस्थालाई भनिन्छ समाजवादी व्यवस्था। भाइ बहिनीहरू, संसारका कतिपय देशमा छन्। हाम्रो देश र हाम्रो संविधानमा पनि हामी बिस्तारै समाजवादी व्यवस्थामा जानेछौँ भनेर अहिलेको संविधानमा भनेको छ भाइ बहिनीहरू। तर अहिलेको संविधानमा हाम्रो यो समाजवादतर्फ हाम्रो समाज उन्मुख जानेछ। हामी समाजवादी व्यवस्थामा गएर समाजमा रहेका धनी र गरिब वर्गको विभेद अन्त्य गर्नेछौँ, अन्याय अत्याचार अन्त्य गर्नेछौँ, सबै मान्छेहरूमा समानता कायम गर्नेछौँ भन्ने जुन कुरा अहिलेको हाम्रो संविधानले मा ग्यारेन्टी गरेको छ भाइ बहिनीहरू, यो कुरा निबन्धकार भैरव अर्यालले पहिले नै लेखेका थिए। त्यो भएर मैले भाइ बहिनीहरूलाई के भनेको त अघि भन्दाखेरि उनका कृतिहरू हामीले पढ्नुपर्छ, यो ज्ञान प्राप्त हुन्छ। उनले हामीलाई चाहिँ काम लाग्ने कुरा गरेका रहेछन्। उनी पञ्चायती व्यवस्थामा थिए त्यतिखेर, राजाको प्रत्यक्ष शासन चलेको पञ्चायती व्यवस्था भएको बेला भैरव अर्यालले लेखेको यो जय भुँडी निबन्ध हो भाइ बहिनीहरू। तर त्यतिखेर नै उनले समाजवादले मात्र यो समाजमा भएको चाहिँ अन्याय अत्याचारको अन्त्य गर्न सक्छ भनेर भनेका थिए। तर त्यही कुरा अहिलेको हाम्रो संविधानले ग्रहण गरेको छ। हाम्रो संविधानमा नेताहरूले चाहिँ संविधान सभाका सभासदहरूले बहुमतले अथवा चाहिँ सर्वसम्मतले त्यो राखेका छन्। त्यो भएको हुनाले यस्तो किसिमको सामाजिक आर्थिक अवस्थालाई समाजवाद भनेर भनिन्छ र त्यस्तो चाहिँ समान तरिकाले भुँडी पूजा गर्ने विधि भनेको त्यही समाजवादी आर्थिक र सामाजिक व्यवस्था भएपछि मात्रै यसको अन्त्य हुन्छ भन्ने विचार व्यक्त गरेका छन् भाइ बहिनीहरू। गरिब वर्गको ध्यान त्यतातिर जान थालेको छ। अब संसारभरिका गरिबहरू जो ठन्डाराम भुँडी भएका मान्छेहरूले अन्याय अत्याचार भोगिरहेका छन्, अब उनीहरूमा पनि चेतना आइरहेको छ। अब उनीहरूको चेतना पनि त्यतातिर गइरहेको छ। त्यतातिर भनेको कार्ल मार्क्सले समान तरिकाले भुँडी पूजा गर्ने जुन विधि भने मैले अघि त्यत्रो लामो कुरा गरेँ कि समाजवादी व्यवस्था हो, त्यतातिर गरिब वर्गको ध्यान गइरहेको छ। तर धनी वर्ग समाजवादी व्यवस्थाका विरोधी रहेका छन्। धनी वर्गहरू जो चाहिँ हाँडी घोप्टे भुँडी र घ्याम्पे भुँडी भएका वर्गका मान्छेहरू के भनिरहेका छन् भने अब यो चाहिँ व्यवस्था चाहिँ मान्न सकिँदैन, समाजवादी व्यवस्था ठिक छैन, हाम्रो धन हामी धनी हुन नपाउने भयौँ, सबै मान्छे समान भएपछि त हाम्रो चाहिँ अधिकार खोसिन्छ, हाम्रो धन सम्पत्ति खोसिन्छ, गरिबहरूलाई हामी बराबरको चाहिँ अधिकार कहाँ हुन्छ र भनेर त्यसको विरोध गरिरहेका छन्। उनीहरू विरोधी भएका छन् भाइ बहिनीहरू। यसरी सबै मानिसहरूले समान तरिकाले खान नपाएमा एक दिन गरिब वर्गले क्रान्ति गर्नेछ, संसारभरि ठुलो क्रान्ति हुनेछ। माफ गर्नु भाइ बहिनीहरू, क्रान्ति हुनेछ। सबै मानिसले समान तरिकाले भुँडी पूजा गर्न पाउने व्यवस्था अर्थात् समाजवादी आर्थिक र सामाजिक व्यवस्थाले मात्र समाजको वर्गीय अवस्थाको अन्त्य गर्ने विचार व्यक्त गरिएको छ भाइ बहिनीहरू। यसरी निबन्धकार भैरव अर्यालले जय भुँडी निबन्धमा के कुरा व्यक्त गरेका छन् त भन्दा समाजको आर्थिक अवस्था, धनी र गरिब वर्गको विभेदको कुरा छ। यो विभेद कसरी सुरु भयो भन्ने कुरा उनले गरे। यो विभेद मानव सभ्यताको विकाससँगै सुरु भयो। टाठा बाठा मान्छेले अलिकति अन्याय र अत्याचारपूर्वक अरूको भाग पनि आफैले खोज्न थाले, जग्गा जमिन साधन स्रोत बढी उनीहरूले लिए, त्यसपछि उनीहरू अलि सम्पन्न भए र ती थोरै धनी मान्छेहरूको चाहिँ समाजमा बोलवाला भयो, साधन स्रोत उनीहरूको बढी भएपछि उनीहरू धनी र सम्पन्न भए भाइ बहिनीहरू। अनि गरिब वर्गले यसबाट अन्याय अत्याचार भोग्नु पर्यो। अब यो अन्याय अत्याचार भोग्न नपर्ने र मान्छे र मान्छे बिचमा विभेद नहुने एउटै मात्रै उपाय मार्क्सले भने जस्तै समान तरिकाले भुँडी पूजा गर्ने विधि हामी संसारका मान्छेले अपनाउँ। त्यो भएपछि यसको समाजमा मान्छे र मान्छे बिचको विभेदको अन्त्य हुन्छ, धनी र गरिब वर्गको बिचको विभेद अन्त्य हुन्छ, सबै मान्छे समान हुन्छ, समाजमा मानवता, भातृत्व, र प्रेम जस्ता कुराहरू हुन्छन्। एउटा मान्छेले अर्को मान्छेलाई आदर सम्मान गर्ने कुराहरू मजबुत हुन्छ र समाजमा भएको अन्याय, अत्याचार र शोषणको अन्त्य हुन्छ। त्यो भएको हुनाले समाजवादी व्यवस्थामा हामी जानुपर्छ भन्ने विचार निबन्धकारले जय भुँडी निबन्ध मार्फत यस निबन्धमा व्यक्त गरेका छन्। भाइ बहिनीहरू, आजको हाम्रो निर्धारित समय पुरा भएको छ र यसपछि यो पाठमा विभिन्न किसिमका चाहिँ भाषिक क्रियाकलाप हुने नै छन्, हामी फेरि पढ्ने नै छौँ र मूल रूपमा आज निबन्धकार भैरव अर्याल र उनको जय भुँडी निबन्धको सार प्रस्तुत गर्दै आजको कक्षाबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।